This has been recorded now. I want to welcome you all in our today's class. Is this देख्नुभएको छ सबैले स्क्रिन?
No sir.
Screen आएको छैन?
आयो सर बल्ल।
अब जसको पछाडि ब्याकग्राउन्डमा डिस्टर्बेन्स छ उहाँहरूले चाहिँ म्युट गर्नु होला। मैले तपाईँहरूलाई के होमवर्क दिएको थिएँ याद गर्नुभएको छ?
Yes, sir.
वानबाट टेनसम्म।
गर्नुभयो? सरी, गरेर तपाईँहरूले कपीमा राख्ने हो, मलाई पठाउनै पर्छ भन्ने छैन है, गरेर राख्नुहोस्, इमान्दार भएर गर्ने हो, आफ्नो लागि हो, it's for you not for me है। ल अगाडि बढौँ। यहाँसम्म होमवर्क थियो, तपाईँहरू सबैले होमवर्क गर्नुभयो होला भन्ने एक्सपेक्टेसन भयो मेरो। I hope all have done this. Okay. Yes. This is the next question. सबैजनाले क्वेसन लेख्नुहोस् अनि पहिला आन्सर नहेर्नुहोस् है, सोलुसन नहेर्नुहोस्, माथि क्वेसन हेर्नुहोस्। ओके, क्वेसन नम्बर 2 भनेर लेख्नुहोस्, यसलाई 1 लेखे पनि हुन्छ। In an examination, it was found that 55% failed in math and 45% failed in English. है, 55% चाहिँ म्याथमा फेल भए, 45% चाहिँ इङ्ग्लिसमा फेल भयो। If 35% failed in both subject, by drawing a Venn diagram, find what percent passed in math and English only भनेर हेर्नुहोस् है। अब कस्तो अनौठो हिसाब छ भने यहाँ सबै फेल भएकाको कुरा छ क्या यहाँ, बुझ्नुभयो? 55% केमा फेल भयो अरे? म्याथमा फेल भयो है। साथीहरू आउँदै हुनुहुन्छ, म एडमिट गर्छु। पुनम पनि आउनुभएछ, दिपुराज पनि आउनुभयो होला, ठिक छ। 55% failed in math अनि 45% failed in English. Fail भएको भयो। सुबिना सुनिराख्नु भएको छ?
Yes, sir.
तपाईँले हात खड्याएको देखेर केही सोध्न खोज्नु भयो कि भनेर है। Okay. And after that, 35% failed in both subjects. Question लेख्नुहोस् है सबैले। By drawing a Venn diagram, find what percent passed in maths only and English only. म्याथमा मात्रै र इङ्ग्लिसमा मात्रै कति पास भयो हामीले निकाल्ने। त्यो गिभन कन्डिसनमा हेर्नुहोस्, let the maths and English be denoted by M and E respectively. Math र इङ्ग्लिसलाई चाहिँ एम र ई ले डिनोट गरिदिनुहोस् पहिला। Understand? Number of U equals to 100% भयो, टोटल पर्सेन्टेजमा भएर यु 100 हुने भयो जहिले पनि। नम्बर अफ एम म्याथको 55%, number of E 45% तपाईँले क्वेसनमा देखिराख्नु भएको छ। अनि त्यसपछि 35% failed in both subjects, दुइटै सब्जेक्टमा फेल भयो अरे है, दुइटै सब्जेक्टमा फेल भयो भनेछ। This is the number of M union E complement. And N not M अनि N not E equals to what? भाइ बहिनीहरू,
Yes, sir.
यहाँ मैले एउटा मिस्टेक देखेँ, तपाईँहरू कसैले मिस्टेक पत्ता लगाउनु भएको छ? What is the mistake? Can you tell me?
35%.
35% passed in both subjects हुनुपर्ने, बुझ्नुभयो? किनभने आउटसाइड छ नि त, भित्र सबै फेल भएकोमा पास्ट इन बोथ सब्जेक्ट भनेर लेख्नुहोस् है सबैजनाले है।
Okay sir.
अनि बल्ल आउँछ, म यहाँ मिलाउँछु। 5%
भेन डायग्रामको स्पेलिङ रङ भएको छ।
भिएनएन हो नि त हुनुपर्ने, होइन? भयो। अब तपाईँहरूले यहाँको हेरेरै गर्नुभयो होला पक्कै पनि। ल, त्यो भयो। अनि त्यसपछि पास्ट भनेपछि बाहिरको भयो, युनियनबाट कम्प्लिमेन्ट भयो। अनि त्यसपछि what we find out here? Intersection. यो त बुझ्नु तपाईँहरू सबैले, होइन? इन्टरसेक्सन थिएन। So NU equals to number of M plus number of E minus number of M intersection E plus number of M union E complement. यो चाहिँ हाम्रो क्वेसन भयो, के अरे, फर्मुला भयो। अनि भ्यालु सब्सटिट्युट गरेको, नम्बर अफ you 100% भयो, number of M 5%, number of E 45%। अनि यो चाहिँ हामीले भ्यालु फाइन्ड आउट गर्ने हो, minus number of M intersection E, अनि प्लस यसको भ्यालु पनि छ हामीसँग 35। यसरी सल्भ गरेपछि number of M intersection E चाहिँ 135 minus 35 percentage आयो। Any confusion?
No, sir.
No, sir.
अनि त्यसपछि हामीले गएर भेन डायग्राम फिल गरेछौँ। भेन डायग्राम फिल गरेको ठाउँमा एक ठाउँमा हेर्नुहोस्, यो चाहिँ म्याथ भयो अनि यो चाहिँ इङ्ग्लिस भयो है। म्याथ र इङ्ग्लिस भएपछि अनि बिचमा हामीले intersection, just now we have calculate that 35% calculate गऱ्यौँ, होइन? अनि यहाँ 35 आयो। कसरी 20 आयो, मलाई भन्नुहोस् त।
55 minus 35.
किनभने म्याथमा त 55 थियो नि त। 55मा चाहिँ 35 गएपछि 20 यहाँ बाँकी रह्यो। अनि इङ्ग्लिसमा चाहिँ 45 हो, 45मा 35 अगाडि गएपछि 10 बाँकी रह्यो। अनि यो 35 त हाम्रो क्वेसनमै पहिला गिभन छ, हेर्नुहोस् त यो है।
Yes, sir.
It is the 35%. यो मेरो कर्सर हिँडेको देख्नुभएको छ भेन डायग्राममा तपाईँहरूले?
Yes, sir.
हो ल।
Yes, sir.
Good. अनि त्यसपछि यसले हामीलाई सोधेको, find what percent pass in maths only and English only भन्छ। म्याथ ओन्लीमा पास कति भयो? यहाँ हेर्नुहोस् है, यहाँ छ नि 20%।
20।
अनि इङ्ग्लिस ओन्लीमा पास कति, सरी, फेल हो, पास होइन, म्याथ ओन्लीमा फेल चाहिँ 20% अनि म्याथ इङ्ग्लिस ओन्लीमा फेल भएको 10%। तपाईँले मलाई भन्नुहोस् त, यहाँबाट यो भेन डायग्रामबाट के टोटल 100%मा फेल भएको कति पर्सेन्ट, पास भएको कति पर्सेन्ट हो, मलाई भन्नुहोस् त ल।
सर, एउटै सब्जेक्टको मात्रै कि सबै?
होइन, सबैको ओभरअलमा जम्मा जम्मी गरेर कति पर्सेन्ट फेल भयो, कति पर्सेन्ट पास भयो, ल भन्नुहोस् त।
पर्सेन्ट पास भयो, 65% फेल भयो नि त सर।
गुड, भेरी गुड। कसले भन्यो यो कुरा?
बबिल।
हो, ल सुन है, किन त्यस्तो भयो भने यो भेन डायग्राम अनुसार के, भेन डायग्राम अनुसार त हाम्रो यो भेन डायग्रामको यो म्याथ र इङ्ग्लिस त सबै फेल भएका स्टुडेन्टहरू हुन् नि त। अनि बाहिर चाहिँ भएको स्टुडेन्ट हो कि यो 35 चाहिँ पास हो। अनि 35% पास भएपछि यो भित्र भएको तिनवटा जोड्दा 65 हुन्छ। 65% स्टुडेन्ट्स चाहिँ फेल भएको है। ल, यो गऱ्यौँ, एउटा कम्प्लिट मोडल क्वेसन भयो यो। केही कन्फ्युजन छ यसमा?
छैन सर।
छैन। ल, अगाडि बढौँ है त। नेक्स्ट क्वेसन। ल, अघि टू लेख्नु भएको थियो, अहिले वान आयो, उल्टो रहेछ कि यहाँ चाहिँ। मैले तपाईँहरूलाई सोल्युसन नदेखाउनु पर्ने हो, सोलुसनै देखाइदिएँ। भोलिदेखि सोलुसन नदेखाउने तरिकाले। ल, क्वेसन लेख्नु सबैले। Question 1. Out of 100 students in a class, 20 students like maths but not science, and 30 students like science but not math. हेर्नुहोस् त कस्तो डेन्जर छ भनेको यसले। If 20 students like neither of both subjects, by drawing Venn diagram, find the ratio of students who like maths to who like science. यस्तो कुरा सोध्यो। एकचोटि माथिबाट अगाडिबाट हेर्नुहोस्। Out of 100 students, number of U भयो in a class, 20 students like math but not science. Math but not science भनेपछि it is
A.
Not M भयो कि म्याथ ओन्ली भयो। पुनम, बुझ्नु भयो?
ए अँ सर, बुझेँ बुझेँ।
किन म्याथ ओन्ली भएको, मलाई कारण भन्नुहोस् त। What is the reason behind it?
किनकि म्याथ मात्रै भनेको
इन्टरसेक्सन पनि घटाउनु पर्छ नि त।
Like math but not science भनेपछि त म्याथ मात्रै भनेको हो नि त।
तपाईँलाई एप्पल पर्छ अनि त्यसपछि तर के अरे, तर सुन्तला मन पर्दैन भनेको चाहिँ एप्पल मात्रै मनपर्छ भनेको हो नि त त्यस्तो।
हो।
And 30 students like science but not math भनेपछि एन not S नै भयो यो पनि है। If 20 students like neither of both subjects, दुइटै सब्जेक्ट मन नपर्ने भनेपछि
सर, यो इन्टरसेक्सन होइन र यो भनेको चाहिँ?
के अरे?
यो नाइदर अफ बोथ सब्जेक्ट भनेको चाहिँ इन्टरसेक्सन होइन?
In neither of the both subjects भनेपछि त दुइटै मन नपराउने सेक्सन भएन नि त झन्।
होइन। युनियन।
युनियनको कम्प्लिमेन्ट भयो।
ए।
कम्प्लिमेन्ट भयो।
युनियनको कम्प्लिमेन्ट भयो, हाम्रो गिभनमा पनि छ है। अनि by drawing a Venn diagram, find the ratio of student who like math to who like science। ल हेर्नुहोस् कस्तो कुरा, म्याथ मन पराउनेको रेसियो निकाल्ने रे। पहिला माथि let math and science be denoted by M and S respectively, यो लेख्नु होला सबैले। अनि गिभन कन्डिसन तपाईँहरू सबैले बुझ्नुभएको छ होला। अनि इन्टरसेक्सन नभएपछि we need to apply the formula, अथवा एक्स राखेर पनि गर्न सक्नुहुन्छ है भेन डायग्राम भर्दा। मैले त्यो नगरिकन यहाँ फर्मुला गर्दैछु। Number of U equals to N not M plus N not S plus number of M intersection S plus number of M union S complement। एउटा कुरा सुन्नुहोस् त तपाईँहरूले, यो फर्मुला अप्लाई नगरिकन can we fill the Venn diagram? Can we or not, Navraj?
Yes sir.
Sir.
यो फर्मुला अप्लाई नगरिकन नि भेन डायग्राम भर्न सकिन्छ। दिपुराज, are you here?
Yes sir.
ल भन्नुहोस् त, कसरी भर्न सकिन्छ भेन डायग्राम, के अरे, फर्मुला अप्लाई नगरिकन?
अब त्यो इन्टरसेक्सनकोमा चाहिँ नभर्ने, अरू।
हो, गुड।
सर, अनि 100 भनेपछि त अब बाँकी रहेकोसँग माइनस गरिदियो नि आउँछ होला नि त।
एकदम एकदम राम्रो। जस्तै कि तपाईँहरूले नट छ भने, एन not छ भने हामीले फर्मुला अप्लाई गर्न पर्दैन कि, सिधै गरे पनि हुन्छ। एन not am 20 direct भर्न पाइयो कि। यहाँ 20 आएको आएन डाइरेक्ट ओन्ली भनेपछि त यहाँ हो नि त। अनि यो पछि आएको हो। अनि यो 30 यताको यसको 30 छ नि, एन not S पनि क्वेसनमा छ। अनि नम्बर अफ यसको कम्प्लिमेन्ट 20 पनि बाहिरको छ के। भनेपछि बिचको इन्टरसेक्सन मात्रै रहेनछ त्यहाँ। एक्स सपोज गरेर अरू सबै प्लस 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 अनि इक्वल्स टु 100 गरेर त्यो 30 निकाल्न नि सक्नुहुन्छ। Either you can follow that model or you can use this formula है। यो फर्मुला युज गर्नुभयो भने भ्यालु राख्नुहोस् यसरी सबै, number of U 100, N not S 20, N not S 30, अनि number of M intersection S अनि प्लस यो 20 भयो। अनि तपाईँले यहाँबाट सल्भ गरेपछि यताको यो 70 आयो। अनि number of M intersection S equals to 100 minus 70 equals to 30 भयो इन्टरसेक्सनको भ्यालु। ठिक छ? अब यति गरेर भेन डायग्राम बनाइसकेपछि पनि the question is asking us to find the ratio of student who like math to who like science। Math र साइन्स मन पराउने स्टुडेन्टको रेसियो सोधेको क्या हामीलाई यसले है। अनि त्यसो अब के भयो भनेपछि हामीलाई त म्याथ र साइन्सको नम्बर निकाल्न पर्यो। याद गर्नुहोस् है, यहाँनिर अलिकति तपाईँहरूले बुझ्नु पर्नेछ। म्याथ र साइन्सको नम्बरको रेसियो निकाल्ने भनेपछि चाहिँ हामीले के गर्नु, नम्बर अफ एम चाहियो हामीलाई पहिला। नम्बर अफ म्याथ भनेको भेन डायग्राममा हेर्नुहोस् त कति कति छ, 20 30।
20।
20 त ओन्ली भयो, अनि त्यो 30 पनि त हो नि इन्टरसेक्सनको।
हो।
प्लस 30 गरेपछि म्याथको चाहिँ 50 रहेछ। साइन्सको कति प्लस कति गर्नु पर्यो?
30 plus 30।
30 plus 30 गर्नु पर्यो। अनि then the ratio of student who like math to the students who like science भनेपछि number of M is to number of S भनेको, is to भनेको त अपन हो नि, होइन?
हो।
तपाईँहरूको यो 50 अपन 60 गरेपछि 0 0 काटिएर 5:6 भयो रेसियो। अब म तपाईँहरूलाई यहाँबाट यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त।
बुझ्यो सर।
ल, यो बुझ्नु उसो भए म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु है त।
बुझ्यो सर।
यसले find the ratio of student who like math to who like science भने नि, तपाईँहरूले find the ratio of student who like science to who like math भनेको भए के गर्नुहुन्थ्यो?
60 upon 50.
60 upon.
हो, गुड। अगाडि जुन भने त्यो चाहिँ अब माथि हुन्छ है। यहाँ चाहिँ who like math to who like science भनेको थियो, त्यही भएर number of M upon number of S भयो। अनि त्यसपछि Find the ratio of student who like science to who like math भनेको भए फेरि number of S upon number of M हुन्थ्यो है। ल, यो सबै 10 क्लासमा काम लाग्ने कुरा मात्रै पढ्छौँ है हामीले यो क्लासमा, अनलाइन क्लासमा। हामीलाई क्लास पढ्दा एकदम सजिलो हुन्छ। Is it okay up to now?
Okay, sir.
ल, अब त्यसपछि यहाँनिर यो छ, हेर्नुहोस् त के छ, के आयो यस्तो?
Homework complete.
कहाँसम्म कम्प्लिट गर्ने रहेछ?
एक्सर्साइज
1.1।
एक्सर्साइज 1.1। अब एक्सर्साइज 1.1 कहाँ थियो हेर्नुहोस् त तपाईँहरूको बुक।
सर।
हजुर।
सर।
हजुर।
अस्ति हजुरले मलाई हामीलाई होमवर्क दिनुभएको थियो नि। हो, त्यसमा कन्फ्युज भएको छु के।
ए ल, त्यो कन्फ्युज भएको जति कलेक्सन गरेर राख्नुहोस् पुनम, अनि एक दिन हामीले पढेर भएपछि तपाईँहरूको कन्फ्युजन भएको जति फेरि।
कतिको हो र पुनम कन्फ्युज भएको?